हौ चल न हौ, बैलगाडी चल्बै छ कि गाडी चल्बै छ? चल चल जल्दी जल्दी। जय श्री राम। यहाँ हनुमानजीको मन्दिर छ। यो हो काठमाडौँ।
हरे कृष्ण, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
चलो। माइक चेन्ज गरेको छु, कस्तो साउन्ड आइरहेको छ थाहा छैन होइन, टेस्टिङको लागि। पुरानो माइकमा कस्तो साउन्ड क्लियर आइरहेको थिएन, सो नयाँ माइक युज गरेको छु यसमा। घाम हल्का हल्का निस्केको छ, बट घाम निस्केको छ अलिअलि, बट गर्मी धेरै लागिरहेको छ। This is Koteshwar. कोटेश्वरको जाममा पर्यो। यही हो काठमाडौँको जाम। अहिले 1-2 बजे त त्यस्तो जाम हुँदैन खासै होइन, बिहानतिर 8-9 बजीतिर धेरै जाम हुन्छ यो ठाउँमा, कोटेश्वर जडीबुटीमा। र अहिले म जाँदैछु यता पुतली सडकतिर, एउटा काम थियो। Let's see. So सोचेँ एउटा स्मल भिडियो बनाइहालौँ। And this is Tinkune टाटाको अल्ट्रोज, कलर पुरा गोल्डन कलरको गाडी छ त। It looks nice. यो कलरको गाडी मैले फर्स्टचोटि देखेँ बाटोमा त। चलो, यहाँ पनि फ्लाइओभर होइन, आकाशे पुल बनिरहेछ। इट्रोन, अउडी इट्रोन। अनि बानेश्वर चौक। पुतली सडक जानको लागि चल न हौ, चल न, कैला नै जाइछ त। अपना सब चलै छी एहिमे। यहाँ बानेश्वर चौकबाट राइटतिर जाने पर्ने होइन, हो सिधा गयो भने पुरानो बानेश्वर जान्छ, हामी लेफ्टतिर लाग्ने हो। जय श्री राम। यहाँ हनुमानजीको मन्दिर छ। This place is called Hanuman Sthan. चलो। न्यू गार्वी। पहिलाभन्दा अहिले पल्युसन अलिक कम भएको छ पानी परेर, नत्र अस्ति अस्ति त धेरै पोल्युसन थियो यहाँ। औ चल न हौ, बैलगाडी चल्बै छ कि गाडी चल्बै छ? चल चल जल्दी जल्दी। जो कामको लागि आएको थियो त्यो काम भएन। यताबाट नजाऊ, यतैबाट जाउँ। यस्तै छ हौ जिन्दगी, कति जाम लाग्छ हौ, कति जाम। And this is सिंहदरबारको गेट। यो हो काठमाडौँको सबभन्दा ठुलो झन्डा, माइतीघर मण्डलाको।
यहाँ अहिले ट्राफिक धेरै टाइट छ हैन। होप साउन्ड राम्रो आइरहेको होला यो नयाँ माइकले। यो आइपुग्यो हामी बानेश्वर चौक। बहुत गर्मी है रे बाबा, बहुत गर्मी। त्यो माथिको झन्डा कति जोरले हल्लिरहेको छ हेर्नु, जति स्पिड गर्यो त्यति जोरले हल्छ त्यो। उही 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 उही। अलि दिनपछि लाग्छ काठमाडौँको बाटोमा गाडीहरू अटाउँदा पनि अटाउँदैन। भागो। EV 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 EV, कति धेरै इभी छ नेपालमा, राम्रो छ, बढिरहेछ। वो प्लेन देखो उड़ गया। कोटेश्वर, कोटेश्वरका जाम, अब आउँछ जडीबुटीको जाम। पानी परेपछि यो रुखहरू पनि कस्तो राम्रो देख्छ, ग्रिनरी ग्रिनरी। ओ फुल राम्रो छ फुलेको। ओ अंकल जी किधर जा रहे हो? यो बादा कहाँ जानुहुन्छ उहाँ? फर्स्टचोटि यति खाली हेरेको यो जडीबुटीको जाम।
आजको ब्लग यति हो। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर फेरि भेटौँला। Till then take care and keep supporting.